आजको विषय रहनेछ बाख्राको खोर कसरी निर्माण गर्ने, सस्तोमा खोर कसरी बनाउन सकिन्छ। एउटा सानो नमुना लिएर आएको छु। हजुरहरूलाई मनपर्छ कि नै र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो खोर एकदमै सस्तो लगानीमा बन्ने गर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ, यदि प्रायःजसो कृषकहरूले लिजमा लिएर आफ्नो फार्महरू बनाउने गर्नुहुन्छ र उहाँहरूको लागि सर्टेन टाइम भ्याइसकेपछि यो खोरलाई सार्नको लागि पनि एकदम सजिलो छ। मान्छे इन्ट्री गर्नको लागि यसरी यो बाटो बनाइएको छ र हजुरले भित्र हेर्न सक्नुहुन्छ, तलपट्टि सबै काठहरू राखिएको छ र काठहरू राख्दाखेरि त्यसको ग्यापहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अलिकति ग्यापहरू छोडिएको छ। त्यो ग्याप छोड्नुको कारण के भन्दाखेरि जब बाख्राहरूले त्यो दिशाहरू गर्छ, त्यो गर्दाखेरि आफूले फालिराख्न नपरोस्, डाइरेक्ट तलपट्टि तल्लो सर्फेसमा चाहिँ जाने गर्दछ। र भित्रपट्टि हजुरले देख्न सक्नुहुन्छ सबै आइरन बडी छ, आइरनबाटै बनाइएको छ, फलामबाटै, र साइडमा जालीहरू राखिएको छ। जाडो सिजनमा तिरपालहरू लगाइदिने र गर्मी सिजनमा चाहिँ त्यो खोलिदिइसकेपछि एयर सर्कुलेसन राम्रो हुने र यो निकै नै सस्तो मोडलको खोरहरू हजुरले देख्न सक्नुहुन्छ। एकदम कम लगानीमा यसरी निर्माण गर्न सकिन्छ। ढलाईहरू गर्नुभन्दा पनि यसरी आइरन बडीबाट नै हामीले खोरहरू, आधुनिक खोरहरू निर्माण गर्न सक्दछौँ। यो एउटा सानो नमुना हो जुन फार्म चाहिँ अहिले भर्खरै स्टार्ट हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो काठहरूको ग्याप पनि मिलाएर राखिएको छ र फलामहरू पनि धेरै युज गरिएको छैन र काठ पनि सही तरिकाबाट राखिएको छ, हजुरले देख्न सक्नुहुन्छ। र यस्तै आइडियाबाट, यस्तै नमुनाबाट हजुरले बनाउन सक्नुहुन्छ। र जुन बाख्राहरू बाहिर लानु पर्यो, चराउन लानु पर्यो अथवा बाहिर छोड्न लानु पर्यो भने यसरी झर्नको लागि चाहिँ त्यो नलर्कियोस् भनेर यस्तो खाले तलपट्टि झर्ने स्लाइडिङ गेट भनौँ कि अब स्लाइडिङ डोर भनौँ कि अब यस्तो खाले डोरहरू बनाइएको छ। र यसरी यो ट्रेहरू पनि सस्तो खाले छ, खासै महँगो खाले छैन, हजुरले देख्न सक्नुहुन्छ। सामान्य हाइटहरू यसको लागि चाहिँ बढाउने घटाउने सबै कुराहरू गराउन मिल्छ र यस्तो खाले नमुना छ, हजुरले देख्न सक्नुहुन्छ। यदि हजुरहरूले बाख्रा पालन गर्दै हुनुहुन्छ भने यसरी सस्तो लगानीमा पनि हजुरले खोरहरू निर्माण गर्न सक्नुहुन्छ। यो त एउटा नमुना मात्र हो र त्यति मात्र नभएर हजुरले यसको लोवर सर्फेसमा देख्न सक्नुहुन्छ, तलपट्टि हामीले ग्याप अलिकति धेरै नै राखेका छौँ। यो ग्याप धेरै राख्नुको कारण के भन्दा भोलि बिहान यसलाई सफा गर्नुपर्दा सजिलो होस् भनेर अलिकति ग्याप धेरै राखिएको छ। र फलामको साइज पनि खासै मोटो युज गरिएको छैन, एकदम सानो साइजमा, तर यसको थेक्न सक्ने यानि कि त्यसले वेट होल्ड गर्न सक्ने क्यापासिटीको अनुसार डिजाइन गरिएको छ। र तलपट्टि हामीले कुखुराहरू पनि छोडेका छौँ, किनकि तलपट्टि जुन खसेको त्यो फोहोरहरू सबै कुराहरू कुखुरा सजिलैसँग चर्न सक्ने भएको कारणले गर्दा। र यसरी चाहिँ यो एउटा सानो खोरको नमुना, धेरैजनाले भन्नुभएको थियो खोर कस्तो खाले बनाउने के गर्ने भनेर, यो एउटा नमुना हजुरहरूको लागि चाहिँ बन्दै गरेको फार्मको नमुना चाहिँ मैले हजुरहरूलाई देखाएको छु।